क्यामेरन हाइल्यान्डको घुमघामपछि, स्ट्रबेरी फार्मको अवलोकनपछि, स्ट्रबेरी खाएर हामी चाहिँ अब बासस्थान खोज्दै हामी चाहिँ आजको रात बास बस्ने घर होटेलमा आइपुगेका छौँ। यति बेला गाडी पार्किङ गरिसकेका छौँ। झोलासोला आफ्ना बोकेर अब होटेलको चेक इन गर्ने टाइममा हामी चाहिँ होटेलतर्फ जाँदैछौँ। अब यही हो आज हामी बस्ने होटेल। तपाईँ देख्न सक्नुहुन्छ यहाँ वरपरको यो यहाँको दृश्य, सौन्दर्यता, एकदमै राम्रा सुन्दर सुन्दर घरहरू छन्। यी सबै होटेल यस्तै घुम्न आउने पर्यटकहरूको लागि बस्ने ठाउँ, भाडामा एक रातको बुकिङ हुन्छ। यहाँ चाहिँ एक रात अब 24 घन्टाको लागि हामीले बुक गर्नुपर्ने हुन्छ। एक रात एक दिन भनौँ न, समथिङ 24 घन्टाको लागि एक दिनको लागि हामीले बुकिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ यो क्यामेरन हाइल्यान्डमा रहेको यस होटेलमा हामी चेक इन हुँदैछौँ। केही बेरमा हामी चाहिँ चेक इन भएर यहाँभित्र प्रवेश गर्नेछौँ। त्यसपछि तपाईँहरूलाई मैले यहाँको भित्रको होटेलमा कस्तो खालको के छ कसो छ म तपाईँहरूलाई देखाउने नै छु। एकछिनमा तपाईँहरू हेर्नुहुने नै छ। र हामी चाहिँ यो होटेलको साउलाई हामीले बाहिरबाट बेल थिचेर हामीले सङ्केत गरिसकेका छौँ, हामी आइपुग्यौँ, गेट खोल्नु पर्यो भनेर। चाहिँ गेट खोलिरहेका छैनन्, कतातिर व्यस्त छन् कि बिजी छन्, सायद व्यस्त होलान्। त्यही भएर हामी चाहिँ यहाँनिर एकछिन वेट गरिरहेका छौँ। र हामी आज बास बस्ने होटेल चाहिँ यही हो गाइस। यहाँ वरपरको सबै दृश्यहरू म बिस्तारै देखाउने छु। एकदमै राम्रो छ ठाउँ, सुन्दर छ। त्यही किसिमको घरहरू बनावट चिटिक्क मिलेको वातावरण सबै एकदम राम्रो छ, एकदम सुन्दर सुन्दर छ। तपाईँ देख्न सक्नुहुन्छ। साउले ढोका खोलेनन्, साउजीले, होटेलवाला साउजीले ढोका खोलिरहेका छैनन्। त्यसैले हामी यहाँ अलि धेरै बेर अलि वेट गर्नुपर्ने भयो। ढोका खोलौँ खोलौँ भनिरहेको छु मैले यहाँ वरबाट चाहिँ। त्यहाँ सबैजनाहरू गेटमै उभिएर वेट गरिरहन्, गेट खुलेपछि भित्र जाने भनेर। अब हामी चाहिँ यहाँ उभिरहेका छौँ, त्यहाँ गेट खुलेको छैन, त्यसकारण एकछिन वेटिङमा छौँ हामी। अब हामी चाहिँ गेट खुलेपछि भित्र जानेछौँ र आफ्नो सामानहरू, ब्यागहरू राख्नेछौँ। एकजना साथी पर गएर फोटा खिच्दैछन् हाम्रो। यहाँनिर कति राम्रा सुन्दर घरहरू देख्न सक्नुहुन्छ, एकदम चिटिक्क परेका घर, यति राम्रा सुन्दर घर। यो रोड बिचमा वरपर घर यति सुन्दर छ, यति राम्रो छ ठाउँ। वरपर हरियाली, डाँडा पाखा, लेक, भन्ज्याङ, चौतारी, टक्क कति दामी। हेर्नुहोस् त यहाँनिर यो घरमा आज हामी चाहिँ बास बस्ने, आजको हाम्रो बास बस्ने ठाउँ चाहिँ यहाँनिर छ। चट्ट एउटा सिङ्गल यतातिरको आफ्नै कम्पाउन्डमा ट्याक्क बनाएको घर छ, यति सुन्दर छ। यसमा आज हाम्रो बसाइ हुनेछ। आजको रात हाम्रो यो होटलमा बित्नेछ, हामी यसमा बस्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर बस्ने होटल चाहिँ यही हो है। नाम यहाँनिर लेखाएको छ, के लेखाएको छ, ब्यारिङटन भिल्ला लेखाएको छ के अरे है, ब्यारिङटन भिल्ला। यो चाहिँ आज हामी बस्ने होटलको नाम। यो चाहिँ एक दिनको बुकिङ छ हाम्रो। आज रात हामी यहाँ बस्नेछौँ र भोलि बिहान यहाँदेखि फेरि घुम्न जानेछौँ। त्यसपछि हामी 12 बजे 1 बजे भित्रमा यहाँबाट फेरि यहाँदेखि चेकआउट भएर हामी चाहिँ आफ्नो सरसामानहरू लगेर यहाँदेखि जानुपर्नेछ। र हामी यहाँ भित्रको दृश्य केही देखाउनेछौँ। यहाँनिर अलि टाइम भयो, यहाँनिर चाहिँ टक्क धुपी सल्लाहहरू, हरियो धुपी सल्लाहहरू रोपिएको रहेछ, सुन्दर सुन्दर छन्। यो कसरी यति हरियो भएको, यति राम्रो भएको, कस्तो राम्रो भएको भन्दै हामी चाहिँ हेर्दैछौँ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ कति राम्रो छ हरियो। सबै आफ्ना आफ्ना ब्यागहरू लिएर थकित भएर घुम्दा घुम्दा थकित भएर यहाँ चाहिँ बसिरहनु भएको छ। सबैजना पर्खाइमा हुनुहुन्छ, कति बेला गेट खुल्ला र हामी भित्र जाम्ला भनेर वेट गरिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँनिर बसिरहेका छौँ। कोहीजना यहाँ उठेर आफ्नो दुखेसो गर्दैछौँ। ल गाइस, मैले चाहिँ यहाँ झोलासोला बोकेर रेडी भएर आएको छु आज यो होटेलमा बस्नलाई भन्दैछु। मैले चाहिँ यहाँनिर यो होटेलमा बस्नलाई हामी यहाँ आइपुगेका छौँ। आजको रात यतै बसाइ हुनेछ। ढोका खुल्दैन, के हो, गेट खुल्दैन, कति बेला खोल्ने हो यहाँ साउले भनेर मैले पनि यहाँ यसो दिइरहेको छु दुई चार शब्द। र यतातिरबाट मान्छे जुन घरको साउ हुन् तिनी आए, यतातिर आएर अब त्यहाँ कुरा गर्दैछन्। अर्को गेटबाट निक्लेर यता अगाडि आएछन्, त्यसपछि यहाँ कुरा गर्दैछन्। हामी पनि यहाँ भिडियो खिचेर साउले यहाँ साउसँग हाम्रो बोसहरूले कुरा गर्दैछन्। अब त्यो केही न केही होला त्यहाँ सोधपुछ, त्यसपछि हामी बल्ल प्रवेश गर्नेछौँ गाइस। अब यहाँ बोसहरू सबैजनाले ल ल यो भिडियोमा चाहिँ हामी पनि यसो दुई चार शब्द राख्छौँ भन्दैछ, तर उनीहरूले कुरा गर्दै थिए। मेरो चाहिँ स्पिकरमा खराबी रहेछ। त्यो माइक मैले लगाएको थिएँ जुन मैले यहाँनिर भिडिरहेको छु, तपाईँ देख्न सक्नुहुन्छ, त्यो माइकले त्यहाँ कामै गरेर रहेछ। मैले चाहिँ फोकटमा भिडियो गराएर बोलिरहेको रहेछु, के के बोले पत्र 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 सबैजना बोलिरहेको थिएँ, सबैजना बोलेको मैले रेकर्ड गरिरहेको थिएँ, तर त्यो माइकले त्यहाँनिर काम गरेको रहेन रहेछ। त्यसपछि त्यहाँ कसैको पनि साउन्ड आएको छैन र म अहिले आफ्नो साउन्ड रेकर्ड गरेर यसमा हालिरहेको छु र त्यो साउन्डहरू ओरिजिनल साउन्ड कुनै पनि आएन छ। त्यसको लागि मलाई एकदमै दुःख लाग्यो। हामी रमाइलो बोलेका चिजहरू सबै कुराहरू त्यहाँ आएको भए एकदमै रमाइलो हुन्थ्यो, तर त्यो आएन। त्यसकारण अलिकति मलाई यत्रो भिडियो बनाएको दुःख लाग्यो। र यहाँनिर यो होटलको साउ यही रहेछन्, अनि आएर यहाँ हाम्रो बोसहरूसँग कुरा गर्दैछन्। अब एडभान्स पहिला चाहिँ बुझाउनुपर्छ भनेर पैसा चाहिँ हामीले त्यहाँ बोसहरूले बुझाउँदैछन्। पैसा एडभान्स बुझाएपछि मात्रै त्यसपछि हामीलाई चाहिँ ओहो त्यहाँ रुमको की दिँदो रहेछ, नत्र भने हामीलाई त्यहाँनिर एकछिन होल्ड गरेर राखेको कारण चाहिँ त्यहाँ पहिल्यै चाहिँ पैसा चाहिँ बुझाउनु पर्ने रहेछ एडभान्स। त्यो भएर हामीले त्यो एडभान्स बुझाउँदै थियौँ। त्यसपछि त्यहाँनिर यो दुईवटा हाम्रो हो, यता तिर बस्दा पनि तपाईँहरूलाई हुन्छ, यतातिर बस्दा पनि हुन्छ भनेर सिकाउँदै थियो। दुईतिरै छ, कहाँ बस्ने के गर्ने भनेर चाहिँ उहाँहरूले त्यहाँनिर छलफल गर्दै हुनुहुन्छ र हामीलाई चाहिँ यतै बस्ने, अब हामी चाहिँ यहीमा बस्ने भन्ने कुराले यो यसको चापी लियौँ हामीले, यो रुम यतातिरको हामीले चापी लियौँ र उतातिर हामीले नबस्ने यतातिर बस्ने भन्ने कुरा भएर हामी यतातिर आएका छौँ गाइस। यहाँनिर यही रुम हामीलाई, यही घर यही हाउस मन पर्यो, यहीँ बस्ने भन्ने कुरा भयो र हामी यो हाउसको चापी लिएर अब रुममा जानेछौँ एकछिनमा। म चाहिँ एकदमै यहाँ एकजना साथीलाई दिएर मोबाइल ल तिमी खिच, मलाई चाहिँ देखाऊ भनेर चाहिँ मैले मोबाइल अरूलाई जिम्मा लगाएर म चाहिँ झोला बोकेर त्यहाँ चाहिँ उभिरहेको छु। त्यहाँनिर चस्मा लगाउने उभिने चाहिँ मै नै हो, तपाईँ देख्न सक्नुहुन्छ। सेतो जुत्ता लगाएको, कालो चस्मा लगाएको, ब्याग छड्के भिरेको मान्छे चाहिँ मै हुँ। त्यसपछि त्यहाँनिर चाहिँ अब यताबाट जाने बाटो भन्ने कुरा आयो र हामी त्यतातिर जाँदैछौँ। यताबाट जाने कि कताबाट जाने भनेर मैले चाहिँ भनिरहेको छु, सोधिरहेको छु, यतैबाट जाने हो, ल जाउँ जाउँ भनेर चाहिँ सबैजनाले भन्दैछन् र सबैजना हिँड्दैछन् र हामी अब भित्र प्रवेश गर्दैछौँ। अब हामी भित्र प्रवेश गरिसकेपछि ल त अब हामी चाहिँ सबैजना एक ग्रुप भएर ल अब हामी यो होटल जाँदैछौँ भनेर हामी सिकाउँदै बाई बाई गर्दै सबैजना चाहिँ अब होटलतिर प्रस्थान गर्दैछौँ। सबैजना ल सबैजना फलो गर्दैछौँ त। ल सबैजनाले बाई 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 गर्दै भिडियोलाई हामी चाहिँ कन्टिन्यू अगाडि बढायौँ र सबैजना गुडुङ टुडुङ गुडुङ टुडुङ होटलको अब रुममा प्रवेश गर्दैछौँ। हामी यता साइडबाट गएर त्यसपछि हामी माथि जानेछौँ हाम्रो जुन बुकिङ गरेको रुममा। तपाईँ देख्न सक्नुहुन्छ यो सबै हाम्रो सामानहरू एक दुई दिन हाम्रो बसाइ हुने भएको कारणले हामीले चाहिँ आफूले लाउनु पर्ने कपडाहरू ब्यागहरू बोकेर चाहिँ गुडुङ टुडुङ दौडिरहेका छौँ र सबैजना अब होटलभित्र प्रवेश गर्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो होटल जाने भर्याङ र भर्याङको छेउछेउमा हामी चाहिँ हिँडिरहेका छौँ। ल यहाँबाट यहाँनिर अगाडि लिफ्ट रहेछ, लिफ्टबाट अब माथि जान पनि सकियो, थकाइ लागेको भए नत्र भर्याङ चढेर पनि जान सकियो। कोही भर्याङ चढेर जाँदैछन् र कोही लिफ्टभित्रबाट जाँदैछन्। हामी पनि यहाँनिर अब भर्याङ चढ्ने कि लिफ्ट चढ्ने के गर्ने भनेर हामी चाहिँ एकछिन वेट गरिरहेका छौँ। सबैजना भर्याङबाट हिँडिरहनु भएको छ, कोहीजना लिफ्टमा चढ्न मन गर्ने लिफ्टमा चढ्नलाई यहीँ लिफ्टमा बसिसकेका छन् हाम्रा दिदीहरू। यहाँबाट लिफ्टबाट सर माथि जाने प्लान भयो। हामी चाहिँ अब भर्याङ चढ्ने भन्ने कुरा भयो, ढिला हुन्छ भनेर भर्याङबाट गुडुङ टुडुङ गुडुङ टुडुङ हामी चाहिँ दौडिरहेका छौँ। एक तलामा हामी जाँदैछौँ। अब यो पहिलो तला रहेछ, यहाँनिर पहिलो तला, हामी चाहिँ दोस्रो तला रहेछ हाम्रो चाहिँ रुम। यहाँनिर पहिलो तला तपाईँ देख्न सक्नुहुन्छ, यो पहिलो तला रहेछ। यहाँदेखि फेरि हामी माथि जानुपर्ने रहेछ दोस्रो तला। त्यसकारण हामी फेरि अर्को तला फेरि माथि गुडुङ टुडुङ गुडुङ टुडुङ हिँड्दैछौँ, हिँडिरहेका छौँ माथि जानलाई। हामीले बुकिङ गरेको सेकेन्ड फ्लोर रहेछ, त्यसकारण हामी सेकेन्ड फ्लोरतर्फ जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ गाइस, हामी सबैजना आफ्नो सामानहरू बोकेर भर्याङमा सकि नसकी आफ्नो रुममा जानलाई एकदमै हिँडिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो रुम, आज बस्ने रुममा हामी आइपुगेका छौँ। सबैजनाले आफ्नो सामानहरू लिएर जुत्ताहरू खोल्दै अब रुमभित्र प्रवेश गर्दै हुनुहुन्छ सबैजना, तपाईँहरू देख्न सक्नुहुन्छ। र केही बेरमा म रुमभित्र प्रवेश गरिसकेपछि तपाईँहरूलाई रुमको सबै दृश्य एकैछिनमा देखाइहाल्नेछु। त्यसकारण भिडियो हेरिराख्नु होला तपाईँले। बाँकी के के छ यहाँभित्र, के हुँदैछ, कस्तो छ, तपाईँलाई सबै मैले देखाउने छु। देख्न सक्नुहुन्छ यो फर्स्टमै हाम्रो यो डाइनिङ एरिया, यो चाहिँ डाइनिङ एरिया। यहाँनिर किचन छ, किचन देख्न सक्नुहुन्छ। किचन टक्क किचनमा तपाईँले जे पनि पकाएर कफी सफी बनाएर चियाहरू बनाएर, यहाँ फ्रिज छ। यहाँनिर डाइनिङमा तपाईँले पकाएर ल्याएर यहाँ चाहिँ खान सक्नुहुन्छ। यहाँ चाहिँ सोफाहरू छ, सोफामा टक्क बसेर यहाँ वरपर टिभी हेरेर चट्ट बस्न सक्नुहुन्छ। यहाँनिर यस्तो खालको रुमको यो फ्लाइट सिस्टमको रुम रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ रुम, हाम्रो एउटा रुम यहाँनिर छ, तपाईँ देख्न सक्नुहुन्छ। यो रुममा चाहिँ बेडहरू टक्क तपाईँको डबल डबल मान्छे सुत्न मिल्ने खालको ठुल्ठुलो बेडहरू रहेछ। देख्न सक्नुहुन्छ सबैजना बसिरहेको यो चाहिँ बेड। यहाँनिर चाहिँ चारवटा बेड रहेछ मुनि, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ बेड चाहिँ चारवटा बेड मुनि छ र यहाँनिर दुईवटा बेड चाहिँ डबल डेकर रहेछ, माथि पनि सुत्न मिल्ने। यहाँ तल चाहिँ सिङ्गल चाहिँ यो दुईवटा छ, अनि दुईवटा चाहिँ डबल रहेछ। यहाँ माथिबाट भर्याङ छ, बेड माथि पनि अर्को बेड छ, तपाईँको त्यस्तो खालको रहेछ। यहाँ टोयलेट बाथरुम भित्रै, एट्याच बाथरुम भित्रै छ। यहाँ रुम छ, सबैजनाले यहाँ केटाको रुम भन्ने कुरा भयो। यो चाहिँ केटा बस्ने रुम भनेर केटाहरूको लागि भनेर यहाँ रोजियो। हामी चाहिँ माथि सुत्ने, ल हामी चाहिँ डबल डेकरमा माथि टपमा सुत्ने भनेर मैले चाहिँ टपको माथि बुक गरिसकेँ एउटा बेड। यहाँनिर सिङ्गल बेड ट्याक्क माथि सुत्ने भनेर मैले चाहिँ माथिको बेड मैले ब्याग राखिसक्यो र म आज यहाँ माथि सुत्ने, यो बेडमा सुत्ने भनेर मैले चाहिँ आफ्नो सामान राखिसकेँ। अरू अरू तल बुकिङ गरेर आएको छु, तल ऊ साथीहरू तलतिर म यहाँ सुत्ने भने अर्को एकजना उता रोजिसक्यो, एकजना यहाँ रोजिसक्यो र चारजना तल दुईजना माथि छजना बस्न मिल्ने रहेछ। यहाँनिर डबल डेकर माथि दुईवटा बेड, तल दुईवटा बेड, तपाईँ देख्न सक्नुहुन्छ। यो भर्याङ बिचबाट चढ्ने भर्याङ, डबल डेकर माथि चाहिँ सिङ्गल सिङ्गल मान्छे सुत्ने, तल पनि दुईजना पनि सुत्न मिल्छ, तर सिङ्गलै छौँ हामी, छजना केटा मात्रै छौँ। त्यस कारण छजना केटाहरूको लागि यो रुम भनेर हाम्रो बुकिङ भइसकेको छ। छजना केटाहरूको लागि हामी छजना केटाहरू छौँ र अरू सबै केटीहरू भएको कारणले केटीहरूको लागि फाल्टै रुम छ छुट्टै, हाम्रोको लागि यहाँनिर छ रुम। हामी चाहिँ डबल डेकर माथि चाहिँ टपमा सुत्ने भनेर हामी चाहिँ माथि राखेका छौँ सामान, हामी माथि सुत्ने र अरू तल सुत्ने भन्ने कुरो छ। यहाँनिर टोयलेट बाथरुमभित्रै छ, तपाईँ देख्नुहुन्छ रुम चिटिक्क परेको एकदम राम्रो छ, आनन्दको रुम छ चट्ट। तपाईँ देख्नुहुन्छ यो डाइनिङ एरिया सबै खाने बस्ने, उतातिर चाहिँ दुईवटा रुम अरू छ र त्यहाँ चाहिँ लेडिजहरूको रुम, त्यहाँ जति पनि हाम्रो लेडिजहरू छन् सबै उतातिर बस्न्छन्। उतातिर लेडिजको रुम, उतातिर सबै लेडिज रुम छ। त्यहाँनिर दुईवटा रुम छ, त्यो लेडिजको लागि छ, यतातिर हाम्रो केटाहरूको लागि यतातिर छ। एकदम राम्रो छ, सुन्दर छ, रुम पनि राम्रो, एकदमै आनन्द छ। आज हाम्रो सुताइ यो बेडमा हुनेछ भन्दै म चाहिँ एकदमै एकदमै भिडियो खिच्दै रमाइरहेको छु।